हजुरलाई एउटा क्वेसन हजुर।
ल।
यो मिलिटरी पर्सपेक्टिभबाट हेर्दाखेरि मैले भने यो जुन चाहिँ क्राइसिस आउँछ, त्यसले नेक्स्ट उसलाई अलिकति यो ट्रेजेक्टरीलाई अलिकति डिभिएट त गर्छ नि। अहिले जुन चाहिँ आउन लागेको क्राइसिस छ, त्यो क्राइसिसले यो जुन चाहिँ हामीले अवस्था परिकल्पना गरेका छौँ, यो कन्फ्लिक्ट बढ्दै जाने, त्यसमा के खालको डिफ्लेक्सन लिएर आउँछ जस्तो लाग्छ? जस्तै यो आइएमएफको म्यानेजिङ डाइरेक्टरले यो पनि कुरा गरेको छ, यसमा चाहिँ यो सक आउन लाग्छ इकोनोमी। तल अलिकति स्क्रल गरिदिनु त।
कहिले यो त?
रिसेन्ट भयो, अप्रिल अस्ति भर्खर यो।
2-3 हप्ता भयो।
स्प्रिङ ऊभन्दा अगाडि हो। यसपछि पनि यो उनीहरूको मिटिङ भएको छ, होइन, लार्ज ग्लोबल एन्ड एसिमेट्रिक भनेर भनेको छ। अब यो सबै हुँदाखेरि यो इकोनोमिक क्राइसिस आयो भने, किनभने हामीहरूको यो जुन चाहिँ क्रुड ओइल छ, क्रुड ओइलको जुन चाहिँ यो भ्याल्यु चेन छ, त्यो भ्याल्यु चेनभित्र यस्तो यस्तो कम्पोनेन्ट छ कि त्यसले भनौँ न, यो अस्ति कहाँको देखाइरहेको थियो, बङ्गलादेश जस्तो लाग्छ, उनीहरूकोमा त्यो अब जेनेरेटरहरू नचलेर आइसियुमा प्रब्लम हुन थालेको छ। यो खालको यो क्राइसिस बढ्दै आयो भने हामीले सोचेको त्यो ट्रेजेक्टरीमा जानलाई कतैबाट यो डिफ्लेक्ट होला कि यो सिभियर, किनभने यो जस्तै मैले अर्को एउटा फोटो पठाइदिएको छु, हेर्नुहोस्। अब त्यसको अलिअलि इफेक्ट हामीहरूकोमा पनि देखिन थालिसक्यो। मैले लगभग यो एक महिना अगाडि जस्तो यो सप्लाई चेन डिस्रप्सन भएको छ, यसले चाहिँ केही न केही यो चेन्जेस चाहिँ लिएर आउँछ भनेर भनेको थिएँ, होइन? अब अहिले यो हिजो कान्तिपुरले छापेर रहेछ, यो कालो पत्रे गर्नलाई बिटुमिनहरू नहुन थाल्यो भनेपछि यो स्कारसिटी जुन चाहिँ सुरु हुन्छ।
हिजोको हो यो?
हिजो भर्खरको यो।
ए।
होइन, अब यसरी बिटुमिन पाउने, अब यसको जुन चाहिँ भ्याल्यु चेन भने अब सडक त बन्दैन, तर त्यसले अब भेहिकललाई कति इफेक्ट पर्छ, ट्रान्सपोर्टेसनलाई कति इफेक्ट पर्छ त्यो।
प्याकेजिङलाई त फर स्योर पऱ्यो।
प्याकेजिङ होइन, यो म त स्पेसली यो पेट्रोकेमिकलमा सर्टेन टाइम काम गरेँ भएर यस यति डाइभर्स भएर हामीहरूको यो इकोसिस्टमबाट डेली लाइफमा प्लास्टिक छिरिसक्यो कि there is no immediate, के अरे, अल्टरनेटिभ, इमिडिएट अल्टरनेटिभ तुरन्त पाउनेवालै छैनौँ हामीले।
एभ्रिथिङ पऱ्यो त्यसपछि।
अब यो पनि कस्तो भयो भने सबैजनालाई चाहिँ यसैले इक्वली इफेक्ट चाहिँ पर्दैन रहेछ। जस्तै जापानको यो वेस्ट एसियाको पेट्रोकेमिकलसँग अथवा यो क्रुडसँग उसको एक्सपोजर कति छ भने 93% छ उसको एक्सपोजर। अब यता हेऱ्यो भने कोरियाको 70% छ। भनेपछि देश हेरेर तल माथि छ भने जसको बढी एक्सपोजर छ उसलाई इफेक्ट पर्छ। भनेपछि जापानलाई इफेक्ट पर्ने भनेपछि त्यसलेबाट पनि फेरि युएसलाई इफेक्ट पर्छ इकोनोमीमा।
मजाले।
अब हेर्ने हो भने यो चिजले फेरि उसले आफ्नो यो जुन चाहिँ एलाइजहरू छ, स्पेसली यो चाइनालाई सराउन्ड गर्नलाई यो फिलिपिन्सहरू जुन चलाइरहेछ, उनीहरू सबैलाई पनि यो एनर्जी क्राइसिसले उसलाई विक बनाइरहेछ फेरि।
कोरियालाई पनि त इफेक्ट पर्छ होला।
कोरियालाई पनि परेको छ।
जापान पनि पर्यो। सो सबै एलाइजहरू उतातिरको त कन्टेन गर्ने त एलाइज।
होइन, अस्ति भर्खर साउथ कोरियाको फरेन मिनिस्टरले इरानको भिजिट गरेको छ।
हो।
ए।
होइन, त्यो त इन्टायर त्यो रिलेसनसिपको डाइनामिक्स चेन्ज छ क्या।
उसको ताइवानको पनि त अपोजिसन पार्टीको लिडर गयो त उता सँगै बेजिङ।
यो हेर्दाखेरि नै हुन्छ नि।
वर्ल्ड
यो वर्ल्ड अर्डर यो सिफ्ट हुँदाखेरि सपोज हजुर एउटा डिफेन्सिभ पोजिसनमा हुन्छ भने आज जति कम्फर्ट जोनमा हुनुहुन्छ, इभेन्ट नेगेटिभ हुन थाल्यो भने त्यही कम्फर्ट जोनमा त बसिँदैन।
हो।
उसले अल्टरनेटहरू त यो एक्सन्सहरू त लिँदै जान्छ। यो सबै चिजलाई हेर्दा यो इकोनोमिकली चाहिँ यो अगाडि आयो अरे, इकोनोमिक क्राइसिस एउटा आयो, एउटा इन्फ्लेसन सार्प आयो, अथवा भनौँ अरू कुनै खालको यो बिचमा एउटा डिफ्लेक्ट गर्ने ट्रेजेक्टरी आयो भने हामीले सोचेको योतिर पुग्छ होला चाहिँ हामी।
भन्नाले कतातिर?
यो जस्तै अब यो भनौँ न, अब धेरैले भन्छ अहिले युएई सब ठिक छ, अहिले चलिरहेछ भनेर भन्छ, होइन? अब Dubai will no longer be same Dubai.
Exactly. त्यसले त्यो त त्यो मैले अघि नै पनि भनेँ नि, वर्ल्ड वार वान पछि बनेको म्याप यो यसको चाहिँ रिअलाइनमेन्टहरू छ नि, यो चेन्ज हुन सक्छ। जस्तो मल्टिपोलर वर्ल्डको ठाउँमा चाहिँ मल्टिनोडल पोइन्ट्सहरू बढी पावर सेन्टर्सको रूपमा डेभलप हुन्छन् कि, होइन?
त्यो त आउटकम भयो, होइन हजुर?
हो।
त्यो आउटकम भयो, तर त्यो आउटकम हुनलाई त सर्टेन इभेन्टहरू त हुनु पर्यो।
इभेन्ट त यो सबभन्दा पहिला त यो इकोनोमिक क्राइसिस हो र त्यसले पार्ने चाहिँ सोसाइटीमा पार्ने चाहिँ असर नै हुन्छ, मेडिसिनमा पर्न सक्छ, होइन? र
त्यो त म्यासिभ छ हजुर।
होइन?
इन्जेक्सन हेरे पनि प्लास्टिकै हो, सलाइनको बोतल हेरे पनि प्लास्टिकै हो।
होइन? भनेपछि चाहिँ अब त्यो सप्लाई चेन टुटेपछि रिपेयर एन्ड मेन्टेनेन्सका कुराहरू नआउन सक्छ र भनेपछि चाहिँ यो ग्लोबल चेनले असर
यो यसलाई चाहिँ के गर्छ त हजुर? यो चाहिँ हामीले यो हजुरले भन्छ चाहिँ त्यो जुन चाहिँ ऊ छ, एउटा ट्रेजेक्टरी छ, होइन, त्यो हामीले त यो स्पेकुलेट गरेको हो, यो खालकोले जान्छ भन्ने भयो, होइन हजुर?
हो।
अब यो खालको इकोनोमिक क्राइसिस त्यो स्पेकुलेसनमा थप्यो भने त्यो कतातिर जान्छ भन्ने भयो कि हजुर। जस्तै अब फिलिपिन्स इकोनोमिकली विक भइरहेछ, ऊ वारमा जानलाई सक्छ किन? त्यो त अप्ठ्यारो परिस्थिति आउँछ नि हजुर।
अब यसको चाहिँ मुख्य कुरा के हुनसक्छ होला भने जस्तो युरोपियन कन्ट्रिजहरू, होइन, उनीहरूलाई पर्ने चाहिँ वेस्टर्न युरोपियन कन्ट्रिजहरूलाई पर्ने एनर्जीदेखि अरू क्राइसिस छ र यो अहिले भएको लडाइँले पर्ने चाहिँ अमेरिकाको डोमेस्टिक पोलिटिक्समा पर्ने चाहिँ अथवा अमेरिकाको त्यहाँ बस्ने जनताहरूलाई पर्ने चाहिँ यो क्राइसिसको प्रभाव र यो क्राइसिसले चाहिँ इजरायलको जुन एउटा लडाइँ लम्बाउँछु, यो लडाइँलाई चाहिँ तन्काउँछु भन्ने चाहिँ एउटा डेडिकेसनमा पर्ने प्रत्यक्ष प्रभाव, होइन? यदि यो प्रत्यक्ष प्रभावहरूमा चाहिँ यदि यसले यसमा प्रभाव पर्यो भने डेफिनेटली यिनीहरू एउटा कुनै न कुनै पोइन्ट अफ कम्प्रोमाइजमा चाहिँ आउँछ होला जस्तो भयो, नआइकन चाहिँ सम्भवै देखिँदैन। नभए त कसरी सस्टेन गर्ने? स्ट्याटस कोमा त सस्टेन गर्नलाई त गाह्रो हुन्छ नि। हरेक चिजहरू नै बन्द भएपछि भोलि उसको सप्लाईमा पनि त असर पर्ला नि। अमेरिकाले यदि इजरायललाई सपोर्ट गरिरहेछ भने त्यही स्केलमा त्यही टेम्पोमा उसले मिलिट्री हार्डवेयर सप्लाई गर्न सक्ला र, होइन?
होइन, सपोज यो क्राइसिसले अब पहिला 1974मा भएको हो यो ओइल इम्बार्गो, 6 मन्थ्स जतिको भएको होइन जुन यो अरब लिगले गरेको हो, त्यो पनि फेरि यम किपुर वारको पछि आएको कुरा है। त्यति बेला कस्तो सिचुएसन क्रिएट गरेको थियो भने यो फर्टिलाइजर अभाव भएर ठाउँ ठाउँमा फ्यामिन भएको थियो कि हजुर। अब अहिले के भयो भने
हाम्रै रिजनमा भयो नि,
हाम्रै यो बङ्गलादेशमा भयो, इन्डियामा भयो, पाकिस्तानमा भयो, हाम्रोमा चाहिँ सुनिएन हजुर।
हाम्रो भनौँ न साउथ एसियामा,
यो बङ्गलादेशमा भयो नि हजुर ठुलै, इन्डियामा सेम टाइममा भएको छ होइन।
इन्डियामा भयो,
अब त्यो हो भने भोलि यो खालको अवस्था आउँदाखेरि यो संसार यत्तिकै त बस्दैन हजुर, कुनै न कुनै तरिकाले त यो रियाक्ट त गर्नेवाला छ यो। त्यो चाहिँ परिस्थिति हुन्छ नि, यो चाहिँ कस्तो आजको भोलि आउने होइन हजुर यो, किनभने यो त बल्ल 2 महिना भयो, 2 महिनाको यो जुन चाहिँ ब्रेक भएको छ त्यो ब्रेक लम्बिँदै गइरहेछ हजुर। यो त्यो 1 महिना ब्रेक हुँदाखेरि सबैजनाले यो टेन्सन हुन लाग्यो भनेर भनिसक्यो हजुर। यो सप्लाई चेन ब्रेक हुँदा 2 महिना हो, यो सबै हुँदै जाँदा पहिला देखेको छ भने अब नआउला भन्न त सकिन्न। पहिला वर्ल्ड ब्याङ्ककै रिपोर्टहरू छ, यो प्राइस पनि यो युरियाको $100 पर टनबाट 321 पुगेको थियो, अहिले पनि सेम त्यस्तै चिज भइरहेको छ। सबै मल सलको अभाव गर्दा यो जुन चाहिँ यो डिजास्टर यो सिचुएसन पहिला आएको थियो त्यो सेम आइदियो भने अब के हुन्छ भन्नेमा पुगिरहेको छु कि।
अहिले फर्टिलाइजर्स डबल जस्तो भएको अलरेडी
अझ तिम्रो
अलमोस्ट हुन लागिसक्यो। यो सुरु हुँदाखेरि यो ट्रेडिङ इकोनोमिक्समा एकचोटि हेऱ्यो भने त tradingeconomics.com हेऱ्यो भने
अझ 1970s जेनेरेसनहरू त अहिलेको जस्तो मोडर्निटीमा पनि थिएन होइन।
थिएन
अहिले त हाम्रो डिपेन्डेन्सी यति बढिसक्यो कि होइन।
तलतिर जाउँ त, युरियाहरू छ होला, नाफ्ताकै नै कति बढिसक्यो कि यिनीहरू सबै सबै बढाएको छ यिनीहरू है। तल होला युरियाको, माथि नै युरिया गरेर लेखेर गरे पनि हुन्छ। यो सबै यो बाहिरको प्राइसहरू हेऱ्यो भने त नि, ग्रिन्स भने चाहिँ पहिला के हुन्थ्यो भने एकदम प्रफिट भयो भन्ने हुन्थ्यो होइन। अब ग्रिन्स भनेको नै के भयो भने यो महँगो हुन थाल्यो है भन्ने बुझ्नु पऱ्यो कि। प्रफिट भने चाहिँ महँगो हुन थाल्यो, सबैको प्राइस माथि गइरहेछ।
युआरइए तल।
युआरइए।
कहाँ पुग्यो यार यो त?
चार्ट भनेको त्यहाँ पुग्यो।
आयो ल।
है।
अब ऊ हेर न, मार्च यो फेब्रुअरी एन्डतिर हेर्दा यो त झरेको, अस्ति मैले हेर्दासम्म 704सम्म पुगेको छ कि।
हो त।
होइन, अब यसरी यसमा चाहिँ के भयो भने पहिलाको त्यो वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्दा कस्तो छ भने प्रडक्सन चाहिँ बढेको छ, अभाइलेबिलिटी चाहिँ थिएन होइन। अब यो प्रडक्सन बढ्यो भने के हुने भने जहिले अहिले पनि प्रडक्सन बढ्न सक्छ, तर स्कार्सिटी हुँदाखेरि के हुने भने powerful nation will gain more, हामीहरूले पाउन सक्दैनौँ।
एक्ज्याक्टली।
अब पहिला त्यति बेला इन्डियाहरू पावरफुल थिएन, तिनीहरूले पाएन।
र फेरि उनीहरूले पावरफुलहरूले होल्ड गरेर राखिदिन्छ, होर्डिङ गरिदिन्छ होइन, अनि मार्केट प्राइसलाई चाहिँ बढाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जस्तो कन्ट्रीमा चाहिँ यसको प्रत्यक्ष प्रभाव पर्छ।
हो, अब यो खालको ट्रेजेक्टरी आयो भने होइन, यो हामीले जे सोचिरहेछौँ, यो स्पेकुलेट गरिरहेछौँ, सपोज मलाकामा होला यो होला भनेर हाम्रो एउटा स्पेकुलेसन भयो होइन, उनीहरूको स्ट्राटेजी यो हो, यतातिर जाँदैछ, अब यो गर्छ भन्ने हामीले स्पेकुलेट गरे हो। तर यो क्राइसिस is real जस्तो भइसक्यो क्या हजुर, किनभने पहिला 74मा सेम चिज भयो हो।
हो।
अब बाहिरको धेरै, अब जस्तै अहिले जेट फ्युल पाउन छोडेर युरोपमा कतिवटा फ्लाइट क्यान्सल भइसक्यो। अब त्यो त डोमिनो इफेक्ट भयो, त्यसले टुरिज्मलाई पनि इफेक्ट गर्छ, एयरलाइनको कर्मचारीलाई गर्छ, होटेललाई गर्छ।
हिजो न्युजहरू आइसक्यो एक्चुली, हेर त स्पाइस जेटहरू खै के के को न्युज आएको जस्तो लाग्यो मलाई।
होइन, अब यो this is coming, this event is coming ahead of that crisis भयो क्या हजुर।
स्पाइस जेट।
यो shortfall of Logistics definitely यसमा।
jet.
लजिस्टिक्स भने लजिस्टिक मात्रै भएन कि यो सब्सटेन्सको क्राइसिस हुने भयो क्या।
होइन, त्यो
सानो सानो चिज टुथ टु टेलको लागि नै गाह्रो
फ्युल भन्छ, फ्युल सर्टेज लेख न त्यसमा।
जस्तै ब्युटुमिन भन्ने साथ यता धेरै चिज भयो बाटोदेखि लिएर त्यसको त्यो डोमिनो इफेक्ट छ नि, त्यसको पनि भ्याल्यु भित्र भ्याल्यु सबै चिजको भ्याल्यु अन्डर यो अर्को भ्याल्यु एड हुँदै गयो।
त्यही भएर चाहिँ यो जस्तो भनौँ न, यो गभर्मेन्टले अहिले हाम्रो गभर्मेन्टले 100वटा गर्छु भन्ने टास्क हुन्छ नि, त्यो फुलफिल नहुन सक्छ। उनीहरूले यसलाई रिक्यालिब्रेट गर्नुपर्ने हुनसक्छ र पब्लिकसँग चाहिँ यसको विषयमा चाहिँ डिस्कोर्स गर्नुपर्ने हुनसक्छ।
It is too late for that, मलाई चाहिँ त्यस्तो लाग्छ है हजुर।
होइन, सुरुदेखि यो मेकानिक्स सुरु हुनु पर्थ्यो भनेको कि।
होइन, अब त यो कस्तो लाग्छ भने यो अहेड यो क्राइसिस चाहिँ लगभग कन्फर्मै देखिन्छ पहिलाको ट्रेजेक्टरीलाई हेर्दा 74को। मैले एकचोटि यो वर्ल्ड ब्याङ्कको रिपोर्ट खोजेर पाएको छुइनँ, अब अहिले पठाइदिन्छु होइन।
त्यो त वेस्टमा पनि छ, अस्ट्रेलियामा पनि छ।
अब यहाँ पनि अब यहाँ पनि छोइसक्यो अब।
फ्लाइट क्यान्सलहरू। हरेक ठाउँमा चाहिँ देखिन्छ।
अनि यसको यो धेरैवटा इफेक्ट आउँदै जान्छ कि हजुर।
चेन रियाक्सन्सहरू देखिन्छ।
अब यो त कस्तो भयो भने यो त जेट फ्युल भने एउटा क्रुड ओइलकै एउटा पार्ट मात्रै भयो होइन हजुर। अब यो त डेली लाइफमा छैन। पेट्रोकेमिकल पछि जब यो पोलिमरहरू आउँछ,
हेलियम भन्दो रहेछ फेरि अर्को।
हेलियम त हजुर एमआरआईदेखि लिएर सबै चिजलाई चाहिन्छ कि यो।
होइन, अब त्यसको चाहिँ के भन्छ, एक्सपोर्टहरू नै भनौँ न, अभाइलेबिलिटी नै सर्टेज भएर जान्छ।
कुलिङको उसलाई। किन यो कस्तो भयो भने पहिला जुन चाहिँ क्राइसिस थियो फर्टिलाइजरको मात्रै देख्यो होइन, त्यति बेला के 74तिर प्लास्टिकहरू आएको थिएन नि हजुर।
थिएन।
धेरै पछि त्यति बेला हो 69तिर बल्ल यो पोलिमरहरू डेभलप हुन थाल्यो, एकदम इन्फेन्सीमा थियो। हामीहरूको डेली लाइफमा यसरी इन्टिग्रेटेड चिजै थिएन प्लास्टिक पहिला, बेरली हामीले देख्यौँ, टिन सिनहरू देखिन्थ्यो होइन,
टिन अनि सिसाको बोतल,
सिसाको बोतलहरू त्यो देखिन्थ्यो, अब अहिले त कस्तो नि त्यो टाइम अनुसार टेक्नोलोजिकली एडभान्स हुँदै गइसकेपछि त्यो भ्याल्यु चेनहरू क्रिएट हुँदै गयो भने पहिलाको जुन क्राइसिस छ, त्यसको त सर्कमफरेन्स बढ्ने भयो हजुर।
ग्लास।
अब
वाइडर।
यो चाहिँ देखिरहेको छ। अब यो क्राइसिस अगाडि आइदियो भने यसले वर्ल्डको यो जियो पोलिटिकली यसलाई कुन ट्रेजेक्टरीमा लान्छ भन्ने चाहिँ मलाई मेरो क्वेसन चाहिँ त्यो हो कि।